हेलो सम्पूर्णमा, फेरि पनि आज म सानो भिडियो लिएर तपाईँहरूको समक्षमा उपस्थित भएको छु। र मेरो चाहिँ ठुलो छोरी सिलगढीमा पर्छ अनि ऊ चाहिँ घर आएको छ एक हप्ताको छुट्टीमा। अनि उनलाई चाहिँ एकदम आगोमा पकाएको गुन्द्रुकको झोल र भात खानु मन परेको छ मामु भनेर भन्यो। अनि मेरो आज धेरै काम भएकोले आज पनि मैले आलु सालु धोइधाइ पारेँ अनि अन्डा पनि धोएर चाहिँ भात अन्डा आलु एकै ठाउँ बनाएँ। अनि दिपिका चाहिँ एकदमै अल्छी रहेछ भनेर नसम्झिनुहोस् होला, सोसियल काम गर्ने मान्छेहरू अलिक कोही बेला हतारै हुन्छ। अनि यहाँ अलिकति तेल सेल लगाएर चाहिँ लसुन पड्काएँ है, अनि प्याज पनि हालेँ। अनि मजाले त्यसलाई चाहिँ खारिनु दिएपछि चाहिँ अलिकति हर्दी हालेर चाहिँ नानीले भने जस्तै पाराले गुन्द्रुक मजाले धुइधाइ पारेर मजाले हालेर मजाले भुट्न थालेँ। अनि भुटिसकेपछि चाहिँ टमाटर माथिबाट लगाएपछि चाहिँ म चाहिँ यसरी बनाउँछु गुन्द्रुकको झोल। अनि आलु पनि अघि उसिनेको आलु पनि रेडी भएको थियो पाकेको। अनि यहाँनिर मजाले झोल लगाएँ। अनि अगेनामा पोलेको अचार पनि मलाई चाहिँ एकदम मनपर्छ, त्यसै कारणले गर्दा यहाँ गुन्द्रुक पनि उम्लिँदैछ मजाले। अनि हेर्नुहोस् त कस्तो दामी भएछ र यो पाके पनि है। अनि यसमा चाहिँ मैले पोलेको अघि रमभेडा थियो नि, त्यसको चाहिँ अचार खानु मन लागेको थियो र चाहिँ डल्ले खोर्सानी अनि धनियाँ अनि त्यसमाथि अलिकति नुन छरेर चाहिँ मैले मजासँगले यो धनियाँको अचार पनि तयार गर्न सुरु गरेँ। अनि मजाले पिसिसकेपछि चाहिँ हेर्नुहोस् त मेरो रमभेडा पनि कस्तो मजाले पाकेछ। अनि रमभेडा पनि निकालेर अगेनामा पकाएको टमाटर चाहिँ एकदम दामी मजाले पाकेको पनि हुन्छ। मजाले बोक्रा सोक्रा छिलछाल पारेँ है। कोही बेला त अर्ग्यानिक पाराले नै खाउँ न भनेर चाहिँ मजाले यसलाई पिसपास बनाएर तयार बनाएँ। त्यसपछि चाहिँ मेरो यहाँ गुन्द्रुकको झोल, यहाँ भात पनि तयार भइसक्यो है। अन्त टाइम पनि धेरै लागेन। हामीले सबै स्टिलै चलाउँछौँ, किनभने चाहिँ प्लास्टिकको चिजहरू चलाउनाले चाहिँ धेरैवटा रोगहरू आउँछ भनेर चाहिँ मैले नानीलाई पनि उसकै थालमा पस्केर चाहिँ नानीलाई दिएँ। त्यसपछि यहाँ मेरो पनि स्टिलकै थालमा लगाएर, मलाई चाहिँ बटुकामा मन पर्दैन, त्यस भएर स्वाल स्वाल पारेर माथिबाटै भातको माथिबाटै गुन्द्रुकको झोल हालेँ अनि साइडमा अचार लगाएँ। अनि अघि उसिनेको अन्डा पनि ठक्कसँगले सजाएँ। कोही बेला त यस्तो पनि कस्तो मिठो हुन्छ खाना भनेर चाहिँ मेरो पाल नानीलाई पनि दिएर स्वाद मानेर खाँदैछ मेरो छोरीले पनि है। हेर्नुहोस् न कस्तो मिठो मानेर खाँदैछ नि। अनि अब आयो मेरो टर्न। अनि मलाई त झन् यस्तो खाना असाध्यै मनपर्छ, सानोमा यस्तै खाएर हुर्केको हो, त्यही पनि चुल्हामा पकाएको खाना है साह्रै मिठो हुन्छ। त्यही भएर त्यो फेरि धनियाँको अचार। अनि मैले पनि एकदम स्वाद मानेर खाँदैछु, नानीले पनि एकदम मिठो मानेर खाँदैछ। अनि अब यो खानासाना खाइसकेपछि चाहिँ काम पनि गर्नुपर्ने हुन्छ र चाहिँ म यहाँ छिटो खाना खाँदैछु। एकदमै मिठो भएको छ। तपाईँहरूलाई पनि कोही बेला यसो कामको हतारहरू भएको बेलामा यसरी नै पकाएर ट्राई गर्नुहोस्, एकदमै छिटो मिठो हुन्छ है। अनि सादा पनि, त्यही माथि अब हामीले बेसी मरमसला पनि प्रयोग गरेको छैनौँ, एकदम अर्ग्यानिक नै पाराले पकाएको छौँ। अनि मलाई त एकदम मिठो लाग्छ यस्तो खानाहरू, तपाईँहरूलाई के कस्तो लाग्छ है। र भोलि चाहिँ फेरि आइतबार हो नि त, अनि आइतबार चाहिँ एकजना बिरामीको पैसा पनि ह्यान्डओभर गर्नुपर्ने छ, त्यसै कारणले आज डल्लै काम सक्नुपर्ने छ र चाहिँ खानासाना सट्टै खाएर चाहिँ मैले घरको पर्दाहरू निकालेर सबै भोलिको काम चाहिँ आजै सकिहाल्छु भनेर फटाफट लुगा धुन थालेँ। खाना पनि पस्छ नि त यस्तो प्रकारले चाहिँ। अनि मेरो यो घरकै भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? सधैँभरि सेवा गरेको भ्लग मात्रै नहालौँ, कोही बेला त्यसो आफ्नो पनि लाइफमा मैले पनि के कस्तो गरेर दुःख सुख है गरिरहेको हुन्छु भने तपाईँहरूसँग सेयर गर्दैछु। मन पऱ्यो भने लाइक गरिदिनुहोस् होला, कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला, अनि मेरो च्यानललाई धेरै माया गरिदिनुहोस् होला है। Thank you for watching.